जय मसीह एन्ड नमस्ते सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई। आज हामी चितवनको सौरामा छौँ र सौराको हात्ती प्रजनन केन्द्रमा छौँ र यहाँ हात्तीको बच्चाहरू हेर्ने क्रममा हामीले अहिले यहाँ देख्यौँ। हामीले सालै पछि सौरामा अथवा चितवनमा हात्तीले मान्छे मारेको घटना सुनेका छौँ अनि कतिले देखेका छौँ। अनि त्यो मान्छे मार्ने हात्ती जसलाई चाहिँ हामी धुर्वे भन्दछौँ, अनि त्यसका साथसाथै रोनाल्डो, मेसी लगायत अरू अरू जङ्गली हात्तीहरू छन्। तीमध्ये एउटा यो हात्ती चाहिँ रोनाल्डो हो र गएको साल पनि उसले एकजना मान्छे मारेको थियो र केही महिना अगाडि पनि एकजना दाइलाई मारेको थियो। र यो हात्ती, त्यो जङ्गली हात्ती चाहिँ अहिले यहीँ प्रजनन केन्द्रमा पोथीलाई भेट्नको लागि आएको हामीले यहाँ देख्न सक्दछौँ। र यो एकदमै खतरा हात्ती हो जसलाई हामी रोनाल्डो भन्दछौँ। तपाईँलाई म यहाँ देखाउँदैछु। यो हात्ती एकदमै खतरा छ, यसको छेउमा जान पनि डर लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ रोनाल्डो भनेर भन्छ। यहाँ तपाईँले दारा देखिराख्नु भएको छ अनि यसको पुच्छर पनि लेँडे छ। यो चाहिँ एकदमै घातक, यहाँको लागि डेन्जर। हरेक वर्ष चाहिँ यसले मानिसहरूलाई आक्रमण गरेर मारेको घटनाहरू छ र अहिले यसलाई हामीले यहाँनिर घुम्ने क्रममा देखेका छौँ।
ज्ञानजी त्यहाँ नछुने, करेन्ट छ।
यो चाहिँ एकदमै खतरा हात्ती हो, यसलाई रोनाल्डो भन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम एग्रेसिभ छ यो। हेर्दाखेरि साधारण जस्तो देखिन्छ तर यसले धेरै मान्छेहरूलाई मारिसकेको घटना छ। तपाईँहरूमध्ये कतिजनाले चिन्नुहुन्छ यो हात्तीलाई, देख्न सक्नुहुन्छ। उसको पुच्छार पनि छैन, पुच्छार लेँडे छ। यसलाई रोनाल्डो भन्छ, एकदमै घातक छ। र तपाईँहरूमध्ये कतिजना चितवन आउनु हुँदैछ भने र सौरा घुम्नु हुँदैछ भने यो हात्तीलाई तपाईँहरूले चिनिराख्नुहोस्। यदि तपाईँहरूले कतै अचानक एकल दुकल यो हात्ती भेट्नुभयो भने यसको नजिक नजाँदा नै उत्तम हुन्छ, किन भन्दाखेरि यसले आजसम्म धेरै मानिसहरू मारेको घटनाहरू छ। त्यस कारणले गर्दाखेरि हामी चाहन्छौँ तपाईँहरू होसियारी अपनाउनुहोस् र यो एकदमै खतरा छ, एकदमै खतरा छ। अहिले यहाँनिर यहाँको यो तारमा अर्थिङ पनि लगाएको छ, किन भन्दाखेरि यो हात्ती आएको कारणले यसले कसैलाई पनि आक्रमण नगरोस् भनेर अनि यहाँनिर करेन्ट पनि लगाइएको छ, ताकि मान्छेहरू कोही पनि दुर्घटनामा पर्न नसकोस् भनेर। साथीहरू, तपाईँहरू सौरा घुम्न आउनु हुँदैछ भने तपाईँहरूले सतर्कता पनि अपनाउनु होला। मैले यो भिडियो देखाउँदै गर्दा तपाईँहरूलाई डर देखाएको चाहिँ होइन, तर म चाहन्छु हरेक नेपाली र हरेक मानिस चाहिँ यो हात्तीदेखि होसियारी हुन सकेको होस्। किन भन्दाखेरि हामीले गएका दिनहरूमा पनि धेरै घटनाहरू देखेका छौँ कि यो हात्तीलाई जङ्गलमा कतिजना जङ्गलमा वाकिङ गरेर आउने क्रममा यो हात्तीलाई भेटेर यो चाहिँ घरपालुवा हात्ती हो भनेर उसँग सेल्फी गरेको कुरामा चाहिँ त्यो हात्तीले चाहिँ पछाडिबाट आक्रमण गरेर मारेको घटनाहरू छ। यो घटना गएको वर्ष पनि हो। इन्डियाको एकजना बहिनी, लगभग 17-18 वर्षको उमेरको बहिनीलाई चाहिँ उसले चाहिँ एकैचोटिमा मारेको छ। र गएको 3-4 महिना अगाडि पनि एकजना दाजुलाई चाहिँ उसले मारेको घटनाहरू छ। वर्षमा एक दुईजना मान्छेहरू मारिरहेको घटना चाहिँ हामीले समाचारमा देखेका छौँ र पढ्दै आएका छौँ, सुनेका छौँ। त्यस कारणले गर्दाखेरि जङ्गली हात्तीदेखि हरेकले सतर्कता अपनाउनु नितान्त आवश्यक छ। यहाँनिर धेरै पर्यटकहरू तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न देशहरूबाट यहाँनिर हेर्नको लागि आउनुभएको पर्यटकहरू हुनुहुन्छ। आन्तरिक पर्यटक साथसाथै देश विदेशबाट आउनुभएका पर्यटकहरूले चाहिँ यसको अवलोकन गरिराख्नु भएको छ। यहाँनिर विभिन्न हात्तीहरू, साना साना हात्तीहरू छन्, हात्तीको बच्चाहरू देखिन्छ। यहाँनिर कति जुम्ल्या हात्ती पनि पाएको घटनाहरू तपाईँले सुन्नुभएको छ नेपालमा अनि श्रीलङ्कामा पनि होला। र यो जुम्ला हात्ती पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामी यसको यो रोनाल्डो हात्तीको एकदमै लगभग 20 मिटरको दूरीमा छौँ, तर हामी अलिकति यता सुरक्षित दूरीमै छौँ र यो तारहरूमा पनि अर्थिङ लगाइएको अवस्था छ।
र हामी सुरक्षित नै छौँ यहाँनिर। तर पनि हामी सबैले सतर्कता अपनाउन आवश्यक छ, किन भन्दाखेरि वाइल्ड एनिमल भनेको कति बेला के हुन्छ, कति बेला उसले आक्रमण गर्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले हरेक मानिसले चाहिँ जनावरहरूदेखि चाहिँ सतर्कता अपनाउनु नै नितान्त आवश्यक हो। हामी यहाँ देख्न सक्दछौँ यसको पुच्छर लिँडे छ, पुच्छर लिँडे छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पुच्छर लिँडेलाई चाहिँ रोनाल्डो भनेर भनिन्छ। तपाईँहरूमध्ये कतिजनाले यो हात्तीलाई चिन्नु भएको छ, देख्नु पनि भएको छ। उसले अहिले यहाँनिर पोथी हात्तीलाई भेट्न आएको हो र यहाँका अधिकांश पोथी हात्तीहरूसँग चाहिँ भेट्न आउने चाहिँ यो हात्तीले गर्दछ। यहाँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उसलाई अब यहाँबाट भगाउने काम गर्नुहुँदैछ, तर पनि ऊ आफ्नो डेगमा बसिरहेको छ, ऊ हल्लिएको छैन। यहाँ साथीहरूले चाहिँ उसलाई ढुङ्गाले ठटाएर के गरेर हुन्छ उसलाई चाहिँ यहाँबाट निकाल्ने कोसिस गरिराख्नु भएको छ, तर उसले कुनै पनि प्रतिक्रिया देखाएको छैन, कुनै पनि प्रतिक्रिया जनाएको छैन। हेर्नुहोस्, ऊ चाहिँ एकदमै साधारण जस्तो गरेर बिस्तारै हिँड्छ, तर जब उसले आक्रमण गर्छ कतिखेर ऊ आउँछ, कतिखेर मान्छेको हत्या गर्छ, कसैलाई पनि थाहा हुँदैन। हामीले यहाँ सुन्दै आउँदाखेरि अहिलेसम्म यो रोनाल्डो हात्तीले चाहिँ 30 जना मान्छेहरू मारिसकेको अवस्था रहेछ र यसलाई हाम्रो साथीहरूले यहाँ कर्मचारीहरूले चाहिँ उसलाई भगाएर जङ्गलतिरै पठाइदिने यहाँ प्रयत्न गरिराख्नु भएको छ। ऊ चाहिँ बिस्तारै हिँडिरहेको छ, कुनै पनि उसलाई असर परेको छैन। मान्छेहरूले यहाँनिर ढुङ्गा ठटाउँदा, ढुङ्गाले हान्दाखेरि पनि उसलाई कुनै पनि असर परेको छैन, तर बिस्तारै ऊ चाहिँ यहाँबाट हिँडिरहेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कतिजना यहाँ घुम्न आउनुहुन्छ, तपाईँहरूले यसलाई देख्न पनि सक्नुहुन्छ, तपाईँले देख्न पनि सक्नुहुन्छ यसलाई। तर तपाईँहरू हरेकले सतर्कता अपनाउनुहोस्। यसलाई छुएर यसको छेउमै सेल्फी खिच्ने, फोटो खिच्ने कार्यहरू नगर्दै उत्तम हुन्छ। ऊ चाहिँ बिस्तारै त्यहाँनिर जाँदैछ, तर पनि ऊ रोकिएर फेरि पनि यतै आउने कोसिस गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ साना साना छावाहरू तपाईँले देख्न सक्नुहुन्छ। यी छावाहरूलाई हेर्नका लागि चाहिँ विभिन्न देशहरूबाट पर्यटकहरू आउनुहुन्छ। उहाँहरूलाई पनि सूचित गराइएको छ कि यो हात्तीमा चाहिँ हामी होसियारी हुनुपर्छ भनेर सूचित गराइएको छ। ऊ अझै पनि त्यहीँ उभिरहेको छ, किन भन्दाखेरि उसलाई जानै मन लागेको छैन। यो मान्छेको भिडले गर्दाखेरि, डाङडाङ डुङडुङ ठटाएकोले गर्दाखेरि ऊ त्यहाँसम्म गयो, तर पनि ऊ जाने अवस्थामा छैन, किन भन्दाखेरि ऊ चाहिँ अझै पनि यहीँ बस्ने कोसिस गरिरहेको छ। र यो ठाउँमा बस्ने कर्मचारीहरूलाई पनि डर छ, किन भन्दाखेरि जङ्गली पशु हो, कति बेला यसले आक्रमण गर्छ कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, यहाँनिर जतिजना कार्यरत व्यक्तिहरू हुनुहुन्छ हरेकले यस ठाउँमा सतर्कता अपनाउनुहोस् र तपाईँहरूको सुरक्षाको लागि तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस्। यहाँनिर धेरै पर्यटकहरू देख्न सक्नुहुन्छ। हामी अरू अरू हात्ती पनि हेर्न गइरहेका छौँ। हामीले लगभग बुझिसकेका छौँ यो रोनाल्डो हात्तीको बारेमा र आगामी दिनमा हामी यसलाई सतर्कता अपनाउनेछौँ। यहाँ साना साना हात्तीको बच्चाहरू तपाईँलाई म देखाउन चाहन्छु। सानो सानो हात्तीको बच्चाहरू एकदमै सानो छ, हेर्दाखेरि रमाइलो देखिन्छ। हेलो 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 हेलो, हेर्दै धेरै रमाइलो देखिन्छ। हेलो,
त्यसले आफ्नो बल देखाउँदैछ,
एकदमै सानो छ बच्चाहरू।
त्यसले आफ्नो बल देखाउँदैछ। ल हेर्नु, यसको फुर्ती।
अरू अरू हात्तीहरू पनि छन् यहाँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हरेक हात्तीको नाम, उसको उमेर सबै तपाईँले देख्न सक्नुहुन्छ। हात्तीको नाम चाहिँ मान्छेकै नाम हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सिमसिम कली भनेर लेखिएको छ। यो हात्तीको नाम सिमसिम कली, अनि यो बच्चा उसैको हुनुपर्छ। सानो बच्चा पनि यहाँ रहेछ। यो चाहिँ 3-4 महिनाको हो कि मेरो विचारमा। अझै पनि जङ्गली हात्ती चाहिँ त्यहीँ नै छ, उसलाई कुनै पनि असर परेको छैन। सायद ऊ यतै पनि बस्न चाहन्छ। ल मित्रहरू, तपाईँले आजको दिन सौरामा हात्ती प्रजनन केन्द्र तपाईँले देखिसक्नु भएको छ र यसलाई तपाईँहरू आफै प्रत्यक्ष आएर अवलोकन गर्न पनि सक्नुहुन्छ। यहाँ धेरै हात्तीहरू छन्। सौराको जङ्गल एक्टिभिटिज साथसाथै अरू बोटिङ साथसाथै यो पनि एउटा प्रोग्राम हो। एलिफेन्ट ब्रिडिङ सेन्टर भनेर भनिन्छ। यहाँनिर डान्स गर्दै गरेको पनि देख्न सक्नुहुन्छ। हात्तीहरूले डान्स गर्छन्। जब मान्छेहरूलाई देख्छन् उनीहरू नाच्न थाल्छन्, ताकि मान्छेहरूले केही खानेकुरा दियोस् भनेर।
多可怜呀！我就不愿意看他们这可怜样。
यहाँ पर्यटकहरू हुनुहुन्छ। हुन्छ, धन्यवाद यहाँहरूले यो भिडियोलाई हेर्नुभएको लागि। र म अनुरोध गर्न चाहन्छु हाम्रो यस क्रिस्चियन इन नेपाल च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिनुहोस् र यो भिडियोलाई हरेक नेपालीलाई सुरक्षा होस् भनेर कतिजना यो भिजिट नेपाल 2020 भनेर हाम्रै आन्तरिक पर्यटकहरू पनि यस ठाउँमा घुम्न आउनुहुन्छ र सतर्कता अपनाउनको निम्ति यो भिडियोलाई तपाईँहरू सबैले सेयर गरिदिनुहोस्, ताकि हरेकले यो भिडियो हेरेर सौरा आउँदाखेरि चाहिँ जङ्गली हात्तीदेखि सतर्कता अपनाउन सक्नुभएको होस्। धन्यवाद हाम्रो भिडियोलाई हेरिदिनु भएको लागि। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्।